यसको जस्तै शल्यक्रियाको पक्षमा चाहिँ नि गाइने विभागमा चाहिँ जुन पाठेघरको सम्बन्धी शल्यक्रियाहरूको लागि चाहिँ हाम्रो चाहिँ अहिलेसम्म के भइरहेको थियो भने हामी कहाँ यो प्रसुतिकै लागि नै धेरैजना सेवाग्राही आउने र हाम्रो सबै टाइमै त्यही सिजेरियन सेक्सन गर्दै नै जानेमा गइरहेको थियो। त्यही भएर यो गाइनीको अपरेसनहरू, यो आङ खस्ने या फेरि क्यान्सर ट्युमरको अपरेसनहरू चाहिँ हामीले गर्नै पाइरहेको भएको थिएन डाक्टर साहबहरूले। अहिले चाहिँ हामीले ओटी बढाइदिइसकेपछि चाहिँ अहिले विगतको भन्दा अहिले चाहिँ हाम्रो सिएसको पनि बढाएको छ। पहिले महिनामा 150वटा हुन्थ्यो भने अहिले महिनामा 200 भन्दा बढी हुन थालिसकेको छ सिएस। त्यो बाहेक चाहिँ मेजर यो गाइनीको अरू अपरेसनहरू पनि अलि बढ्न थालेको छ। तर एउटा कुरा चाहिँ के हो भने यो कहिले पनि हल नहुने समस्या हो कि, किन भेरी म पहिले वीर अस्पतालमा हुँदाखेरि ग्यास्ट्रो सर्जरी विभागले पहिला सुरुमा दिनमा के अरे हप्तामा दुईवटा टेबल पाउँथ्यो अपरेसन गर्ने, त्यसपछि त्यो बढेर 3टा भयो, म हुँदा हुँदै 6वटा भयो। तर बिरामीहरूको वेटिङ टाइम त्यति नै छ कि, किनभने हामीले जति धेरै यहाँ अपरेसन हुन थाल्यो त्यति बढी सेवाग्राही आउनुहुन्छ यहाँ अपरेसन गर्नुको लागि होइन। अब अपरेसन गर्ने टाइम फिक्स हुन्छ बिहान 9 बजीदेखि 3 बजीसम्मको लागि होइन। अब त्यो 6 घन्टाको टाइममा जतिजना फिक्स नम्बर अफ बिरामी मात्रै गर्न सकिन्छ, 3टा या 4वटा गर्न सकिएला। तर एकै दिन तपाईँको 6जना बिरामी अपरेसन गर्न आउनुहुन्छ भने त त्यो बिरामीहरू हप्ताभरि गर्दाखेरि 36 हुनुहुन्छ, तपाईँले हप्तामा गर्नुहुन्छ 8वटा 10वटा भनेपछि त्यो 26 नम्बर त बढ्यो नि त, त्यो चाहिँ वेटिङमै जाने भयो कि, त्यसले गर्दा चाहिँ समस्या भएको छ। जस्तै इएनटीमा अहिले कम भइसकेको छ, किनभने अहिले इएनटीको हामीले ओटी बढाएको छौँ, नयाँ डाक्टर साहबहरू पनि आउनुभएको छ नेपाल सरकारबाट, त्यसले गर्दा इएनटीमा अलिकति कम भएको छ। गाइनीमा चाहिँ मैले भनिहालेँ, गाइनीमा हामीलाई सबभन्दा धेरै के छ भने एउटै विभागले दुईवटा चिज गर्नुपर्ने छ कि, एकातिर प्रसुति सिजेरियन सेक्सनहरू पनि उहाँहरूले नै गर्ने हो, अरू गाइनीतिरको जुन अरू अपरेसन पनि उहाँहरूले गर्ने हो। अहिले जति हाम्रो म्यान पावरहरू हुनुहुन्छ उहाँहरू यो प्रसुति, किनभने अब कोही व्यथा लागेको आमा आउनुभएको छ भने उहाँलाई प्राथमिकता नदिएर यो पाठेघर खसेकोलाई त दिन अलि मिल्दैन, त्यही कारणले गर्दाखेरि चाहिँ यो वेटिङ लिस्ट चाहिँ अहिलेसम्म रहिआएको छ।